म्याम, के छ त हिजो र आजकोमा के फरक छ त?
हिजो र आजकोमा हिजो चाहिँ अलिक फर्स्ट दिन भएर नर्भस भएको थिएँ, आज चाहिँ अलिक मैले चलाइरहेको छु राम्रोसँगले नै होइन, पर्फेक्टली नै अब सिक्छु भन्ने आशा।
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ हाम्रो म्यामको चाहिँ 7 दिन भएको छ। हिजो पनि हामीले 8 चलायौँ। अब हामी लगातार लगभग 8 उहाँले पर्फेक्ट नगरुन्जेलसम्म चाहिँ हामी 8 चलाउँछौँ। त्यसपछिबाट मात्र अनि हामी उकालो एल ब्याग जान्छौँ होइन। अनि अहिले चाहिँ उहाँले 8 गरिरहनु भएको छ। म्याम, के छ त हिजो र आजकोमा के फरक छ त?
हिजो र आजकोमा हिजो चाहिँ अलिक फर्स्ट दिन भएर नर्भस भएको थिएँ, आज चाहिँ अलिक मैले चलाइरहेको छु राम्रोसँगले नै होइन, पर्फेक्टली नै अब सिक्छु भन्ने आशा छ। अनि उहाँलाई नि धेरै धन्यवाद यसरी गाइड गरिदिनु भएकोमा। सबैजना चाहिँ यो ड्राइभिङ सेन्टरमा आउन सक्नुहुन्छ। आफ्नो डर लाग्यो।
डर लाग्यो? ल ठिक छ। ल गाइज, हिजो चाहिँ उहाँलाई एकदम गाह्रो भएको थियो, किनभने फर्स्ट दिन हो नि त, त्यही भएर गाह्रो भइरहेको थियो। आज सेकेन्ड डे, तर त्यही पनि उहाँले मिहिनेत गरिरहनु भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यस राम्रै गरिरहनु भएको छ होला, किनभने मैले भिडियो बनाइरहेको छु होइन, नराम्रो गराए त भिडियो बनाउँदाखेरि फेरि होइन मिलाउनु पर्छ नि त। हिजो त मैले आफूले हातले यसरी ह्यान्डललाई मैले काटिरहनु पर्थ्यो, अहिले चाहिँ आफैले काटिरहनु भएको छ। कुन ठाउँमा काट्नुपर्छ अनि उहाँलाई त्यसको अलिकति ज्ञान भइसकेको छ है। त्यही भएर आफूले कोसिस गर्नुपर्छ। कोसिस गरिसकेपछि नहुने केही पनि छैन, त्यही पनि ट्राई गरौँ। ल गाइस, भिडियोहरू हेर्दै गर्नुहोस्,
लाइक अनि सब्सक्राइब गरिदिँदै गर्नुहोस् मन परेमा।
मन परेमा है। ल फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अब हामी लगातार उहाँसँग चाहिँ हामी लगभग 5-6 दिन चाहिँ 8मै भेट्नेछौँ। त्यसपछिबाट फेरि हामी उकालो जाने बेला हजुरहरूलाई फेरि खबर गर्नेछौँ। Okay, thank you, bye bye.